नमस्कार, फेरि पनि स्वागत छ मेरो फार्ममा हजुरहरूलाई है। म सन्चो नभएर 2-4 दिन ढिला भयो, बाख्राको भिडियोहरू एउटा नि हाल्न पाइएन है।
अनि सबैजनाले कमेन्ट गर्नुभएको थियो कि तपाईँको यहाँको लोकेसन कहाँ हो, फार्मको लोकेसन।
लोकेसन चाहिँ मकवानपुर जिल्ला हेटौडा 11 सिमलटार एरिया भन्छ यसलाई चाहिँ।
अनि खसी बोकाहरू बेच्नुहुन्छ कि हुँदैन, बाख्रा चाहियो भन्दै हुनुहुन्थ्यो कि हाम्रो भ्युवर्सहरूले चाहिँ।
यो 3टा 4वटा पाउनेको बच्चा बाख्रा पाल्न मन छ भने चाहिँ आउनुहोस्। अहिले मैले खसी हाल्ने बेला भइरहेछ। अब यो दसैँ ताका चाहिँ अलिक सस्तो हुन्छ यो अहिले सोह्र श्राद्धमा। अनि खसी टन्न किनेर पाल्छु नि, वैशाखतिर मात्र बेच्छु कि। अब के गर्नु, अलिअलि दुई पैसा हुनलाई गर्नै पर्यो।
ए है। अनि तपाईँले यो पानी किन सादा खुवाउनु भएको भनेर क्वेसन।
सादा पानी चाहिँ हामीले बेलुका बेलुका चोकर च्याख्ला त्यो सबै चिज मिसाएर खुवाउँछ नि, भटमासको बोक्राहरू। दाना धेरै भयो भने बाख्राहरूले चाहिँ छेर्छ कि, खसीहरूले भएर खासै छेर्दैन दुई टाइम खुवाए पनि। त्यही भएर पिठो नहालिकन सादा नुन मात्र हालेको पानी खुवाउँछु कि मैले चाहिँ। बेलुका चाहिँ पिठो खुवाउँछु।
ए अनि सादा त्यो तपाईँले चोकरहरू खुवाउनुहुन्छ नि सुक्खा हो, त्यसले गर्दाखेरि खसीहरूको बाख्राहरूको पिसाब बन्द हुन्छ कि नै भनेर पनि क्वेसन आएको थियो।
अहिलेसम्म आएको छैन त्यस्तो समस्या, छैन।
आएको छैन है, त्यस्तो समस्या आएको छैन।
अहिले मात्र अलिकति थोरै हो, नत्र सधैँ 40वटा 50वटा पालिरहेको हो।
हो नि, योपालि चाहिँ हाम्रो यो पानी परेर अलिक बिजोग भएको छ। पानी मात्र परेर होइन कि यो
यो जस्ता पाइपहरू सब फेर्न पर्यो, पानीले पनि अलिक धेरै भयो नि, हुरी बतासले पनि सब उडाएर अर्को हालेको यो
हुरी बतासले अलिक गाह्रो गर्यो। अनि अर्को एउटा नयाँ खबर चाहिँ के छ भने यहाँ टन्नै मल थियो, हामीले एक ट्र्याक्टर मल पनि बेचिसक्यौँ। कति जति हुन्छ
25,000को बेचेँ मैले मल। अहिले फेरि जम्मा गरिरहेको छु, फेरि 12 बोरा कसलाई चाहियो भनेर खबर आएको छ। यो बाख्रा पाल्नुको फाइदा चाहिँ बाख्राको खसीको बोकाको मात्र पैसाले होइन कि, बाख्राको दिसा पिसाब सबै बेचेर पनि पैसा कमाउन सकिन्छ कि हामीले। अझ त्यो सक्ने भए त त्यो जुत्तो भन्छ बाख्राको बड्कौलालाई, त्यसलाई कुटेर प्याकेटमा प्याक गरेर बेच्ने हो भने त झन् त्यो पनि कति महँगोमा बिकिन्छ।
है
फुलहरूमा राख्न, बारीमा राख्न एकदम राम्रो हुन्छ त्यो मल चाहिँ। मैले चाहिँ भर्खरै बेचेको 45 बोरा बेचेँ।
है,
300 रुपियाँ बोरामा बेचेको हो मल, टन्नै लिएर जानु भयो।
यहाँ भरि थियो माथिसम्म।
2 ट्र्याक्टर बेचेँ होला मैले यसपालि मात्र।
अब फेरि पनि त्यो चाहिँ खाल्टो बनाएर त्यसभित्र अझै यो खाल्टो छ कि यो खाल्टोभित्र पनि हामीले पुरेर फेरि यति मल गरिसक्यो।
फेरि पनि अर्डर आएको छ, टन्नै छ मलहरू।
यो तलबाट खाल्टो छ, यो माथि चाहिँ मल हो सबै। अनि तपाईँको यो ब्याडे बोका चाहिँ कुन जातको भनेर भन्नुभएको थियो कि
अब जमुनापारी क्रसको बोका किन्नु धेरै समस्या, एकदम महँगो। फार्ममा गएपछि जोखेर 1200 1500 रुपियाँ किलो भन्ने, हाम्रो यहाँ उत्पादन गरेको 600 700 रुपियाँ किलो बिक्छ।
है?
अनि जमुनापारी ओरिजिनल ल्याउनु पाए त राम्रो हुन्थ्यो नि, त्यो पनि छैन।
अहिले चाहिँ के जङ्गलबाट घाँस लिएर आएर खुवाउँदै हुनुहुन्छ?
अहिले त घाँस छ, मजाले घाँस छ, यहाँ बनाउँदैछु। यो बनाएपछि मेसिन यहीँ राखेर चलाएर टुक्राएर खुवाउनु हो।
यो अहिले यो के यो जस्ताहरू सबै फेरेको यो हेरौँ है एकचोटि।
भर्खर जस्ता हालेर भ्याएँ नि यहाँ, आमा कति पानी चुहेर कति बिजोग थियो। यो पनि लेसमा हो, आफ्नो होइन,
ए यो पनि लिजमा लिनुभयो तपाईँहरूले? यो जग्गा आफ्नो होइन?
आफ्नो त खोर मात्र हो।
आफ्नो त खोर मात्रै।
ल यो सबै जस्ता सब हालेर पाइप हालेर नयाँ गरेको।
यो सबै मर्मत गर्नु पर्यो।
यो चाहिँ भुसा हो बाख्राहरूलाई खुवाउनलाई। यो भुसा पूर्वबाट मगाउनु पर्छ, ट्र्याक्टरमा एक ट्र्याक्टर एकैचोटि ल्याइन्छ, यहाँ छ टन्नै छोपेर राखेको बाख्राहरूले बिजोग गरिदिन्छ भने यसरी छोपेर राखेको।
ए अनि तपाईँहरूको चाहिँ यो भुसाहरू होइन बोरा बोरामा आउँछ, अनि प्राइस कति हो, कति पर्छ दाम भनेर सोधिरहनु भएको थियो कि
यो त ठाउँ अनुसारको हो, यो जति टाढा लग्यो त्यति भाडाको कस्ट अनुसारले लिन्छ उनीहरूले। यस्तो यो एकदम मजाले खान्छ। यो मुसुरोको भुसा, कुसौरो भन्छ यसलाई खास भन्नुपर्दा, मुसुराको कुसौरो भन्दो रहेछ, मलाई पनि थाहा थिएन, पछि थाहा भएको।
हो? कुसौरो? ए अनि तपाईँलाई चाहिँ बोराको कति पर्छ भनेर सोध्नु भएको थियो कि?
मलाई चाहिँ मैले लिँदा अहिलेको यो वर्ष लिँदाखेरि चाहिँ 375मा झारे हो बोराको।
हाम्रो हेटौडामा चाहिँ त्यति हो है, अब ठाउँ अनुसार फरक फरक दाम हुन्छ है।
जति टाढा गयो उति त्यही गाडी भाडाले गर्दा महँगो पर्ने त हो नि। अब पूर्वै लिन जानु पाए त अझ 300मा आउँथ्यो होला।
सजिलो होइन। अनि खोइ त एउटा भाले थियो होइन
एउटा भाले छ कहाँतिर पुग्यो, आइज ल राते।
उतातिर। अनि फेरि पनि कुखुरा थपेको छ होइन,
कुखुरा फेरि पनि हालेछ, 10-15वटा जति हालेछ।
10वटा 10-15वटा हाल्नु भएको छ कुखुरा पनि लोटन।
भुइँमा यसो उयो बाख्राहरूले छरेको खानेकुराहरू खान्छ, भुइँमा चरेर छोडिदिने हो। सेतु किन है भागेको त आज आउन सकेको थिएन, माथि खोरको खोरमै थियो।
पानी परेर ल्याएको थिएन यता खोरमै
अनि आज चाहिँ रमाइलो भइरहेको यिनीहरूलाई।
खाँदैछ। ऊ भाले यहाँ रहेछ
सबै ब्याउने छ साथीहरू। अब चाहिँ बाख्राको बच्चाहरू पाठीहरू चाहियो भने चाहिँ लिन आउँदा हुन्छ।
है।
चार चारवटा पाउने छ सबै, एउटा दुईवटा तिनवटा, त्यसले चारवटा, उताकोले पाँचवटा, यो छवटा, ऊ त्यसले सातवटाले त चार चारवटा पाउँछ बच्चा।
अब चाहिँ यस्तै गरेर मम्मीलाई सन्चो भयो, अब यस्तै गरेर 2-3 दिन 4-5 दिन एक हप्तामा यसो भिडियो चाहिँ आइरहन्छ है।
हालौँला।
अब नयाँ खसी
म थुप्रै दिन सुतेँ अनि पानी पऱ्यो, यो पनि सबै भद्रगोल थियो, ग्रेबलहरू भरेर सबै राम्रोसँग बनाएको भएर अलिक टाइम लाग्यो।
मौसम चेन्ज भयो अनि मम्मीलाई अलिक गाह्रो भयो। यो अहिले सबै मर्मत हुँदैछ, यो पनि फिनिसिङ भएपछि म फेरि पनि देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ अहिले यसरी गेट सेट हालेर यहाँ खाल्टो गरेर यहाँको मल सबै हटाएर यो ब्लकको कोठाको माथि जस्ताहरू सबै फेरेर यो तिरपाल पनि अझै यतैसम्म राख्ने भन्ने कुरा छ, यो बाख्राहरू भिज्छ पानीले भनेर।
यहीसम्म राखेर यसरी राखेको फलाम त्यही भएर।
यति चाहिँ बनाइयो यो पालि चाहिँ।
बाँस ल्याएर फलाम ल्याएर यसपालि धेरै काम भयो।
ड्याडीको मम्मीको फुर्सद छैन, गाह्रो भएर पनि होला बिरामी हुनुभयो। धन्न काम गर्ने दिदी हुनुहुन्छ एकजना, सबै चिज यसो हेर्नुहुन्छ।
पानीले भिजेर अलि मलाई फेरि चिसोले फाप्दैन नि त, पानीले भिज्यो कि त बिरामी भइहाल्यो।
मम्मीलाई चिसो अलि हुँदैन। ए
अलिअलि भिज्छ नि त बाख्राभित्र राख्दा बाहिर ल्याउँदा, सधैँभरि त मान्छे हुँदैन, आफैले गर्नुपर्छ।
त्यही त, कति धेरै हाम्रो भ्युवर्सहरूले चाहिँ भिडियो किन नल्याउनु भएको, ल्याउनु कि ल्याउनु कति भनिरहनु भएको थियो।
म आफै बिरामी भएर हो, अरू केही भएर होइन। बिरामी पनि भएँ, प्लस पानी परेर बाख्रा बाहिर ल्याउनु पाएन, कोठाभित्र राखेको ठाउँमा अलि गुम्सिएको छ नि त।
भिडियो कसरी गर्नु है त्यहाँ पनि फेरि, त्यही भएर आज चाहिँ ठ्याक्कै यिनीहरूलाई बाहिर पनि निकालेको। आज घाम पनि राम्रोसँग लागेछ।
घाम पनि लाग्यो आज, कति दिनपछि घाम लाग्यो हेटौँडामा।
हाम्रो हेटौडामा चाहिँ पानी एकदम दिनकै पर्या परे भएको भएर
हेटौँडामा जनै पूर्णिमाभन्दा अगाडि 1 गतेदेखि नै पऱ्यो होला पानी।
है।
1 गतेदेखि नै पानी परेको, आज बल्ल 6 गते बल्ल रोक्यो होला पानी।
हजुरहरूले नबुझेको कुराहरू कमेन्टमा भन्न सक्नुहुन्छ, म सबैको एन्सर दिन्छु। अहिलेसम्मको कमेन्टको त सबैको एन्सर दिइ नै हालेँ होला, सबैलाई थाहा नै भइसक्यो होला।
पाल्न रहर हुने इच्छुक हुनेहरू आउनु, मलाई थाहा भएको कुरा म भनिदिन्छु, सोध्नु होइन, पठाइदिन्छु पाल्ने भए।
पाल्ने भए पनि पठाइदिन्छु। हजुरहरू हाम्रो फार्ममा भिजिट गर्न आउन सक्नुहुन्छ।
म जस्तै रहर लाग्नेहरूलाई त्यो अरूलाई चाहिँ बेच्दिनँ म।
यो चाहिँ एकदम बदमास छ, मलाई यो एकदम बदमास लाग्छ।
यो त यो कुरा नगरौँ, सबै त्यो सिमेन्टीको डिल हालेको सब भत्काएको यसले हो,
यो खालि भागेको भागेको गर्छ। यो यहाँ सबै सिमेन्टीले लेन्टर हानेको थियो, सबै भत्काएको यसले हो।
यही हो यो बदमास। यो फर्सीको मोचा, किम्बुको बोट, जे जे सारे पनि सबै खाने यही हो।
किम्बुको बोट बल्ल बल्ल रोपेको हुन्छ, सबै उसले खाएर सकाइदिन्छ यसले।
यो एक नम्बरको बदमास छ। हाम्रो भिडियो हेरेर साथ सपोर्ट दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद हृदयदेखि नै। यस्तै गरी हौसला दिइराख्नु भने म जस्तो अरूले पनि पाल्न अगाडि बढ्छन् होइन। केही गरेर मैले जस्तै गरी राम्रोसँग पाल्दै जानुभयो भने जे होस् केटा मान्छेको हाराहारीमा हामी आइमाई मान्छेहरू पनि पछाडिएर बस्नु पर्दैन। बालबच्चालाई स्कुल पठाएपछि काम हुँदैन, अलिकति जग्गा अलिकति छ भने त यसरी पाल्दा पनि आम्दानी राम्रो हुन्छ। अब
जग्गा नभए पनि हामीले पनि यो लिजमै लिएको हो है।
लेजमै लिएर गरे हो, यसो दिसा पिसाब बेचेर पनि पैसा हुन्छ छुट्टै, खसी बोका बेचेर पैसा हुन्छ छुट्टै,
खेतबारी छ भने आफ्नै मल राखेर उत्पादन।
आफ्नो मल राखेर आफ्नै बारीमा केही उब्जाउन पनि पायो। तर धेरै हुन्छ मल त, बाख्रा पालेपछि त मल भइरहन्छ।
यसै गरी सबैजनाले सपोर्ट गरिदिनु होला
मैले डेढ वर्षमा 75,000 जतिको बेचिसक्यो होला, बेचेको बेचेछ।
है।
2 वर्ष हुन लाग्यो, अब माघदेखि 2 वर्ष हुन्छ मैले पालेको। यस्तै गरी साथ सपोर्ट दिनु होला सबैजनाले, म अझ योभन्दा धेरै धेरै पाल्दै जानेछु।
ल है त, आजको लागि चाहिँ यति नै। Bye bye.
by.